पार्किङका लागि नक्सा पास भएको स्थान सञ्चालित पसलहरू हटाउने महानगरको अभियान जारी। अवहेलना मुद्दामा मेयर बालेन्द्र शाहसँग सर्वोच्चले माग्यो 7 दिनभित्र जवाफ। विश्व बैंकले नेपाललाई करिब 13 अर्ब रुपैयाँ ऋण सहायता उपलब्ध गराउने, ऋण रकम हरित, उत्थानशील र समावेशी विकासमा खर्च गरिने। र सोमबार सेयर बजारमा झिनो अङ्कको वृद्धि, नेप्सेमा वृद्धि देखिए पनि दिनभरमा 1 अर्ब 26 करोड रुपैयाँको मात्रै कारोबार।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बीमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाले न्यू रोड आसपासका क्षेत्रमा बेसमेन्टमा रहेका पसल हटाउन अल्टिमेटम दिएको छ। सवारी पार्किङका लागि नक्सा पास गरी बनाइएका संरचनामा सटर राखेको पाइएपछि काठमाडौँ महानगरपालिकाले सोमबार न्यू रोड स्थित सुरज आर्केड, बसन्तपुर प्लाजा लगायत बेसमेन्टमा रहेका पसल हटाउन 24 घण्टाको समय दिएको हो। व्यवसायीहरूले 72 घण्टाको समय मागे पनि महानगरपालिकाले भने 24 घण्टाको मात्रै समय दिएको छ। महानगर फर्किएपछि व्यापारीहरूलाई आफ्नो सामान सम्हाल्न हतारो परेको थियो। सुरज आर्केडको बेसमेन्टमा रहेका पसलहरू धमाधम हटाउन थालिएको छ। काठमाडौँ महानगरपालिकाले केही दिन अघिदेखि बेसमेन्टमा रहेका व्यवसायिक क्रियाकलापहरू हटाउन अभियान नै सञ्चालनमा ल्याएको छ। यता सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई अदालतको अवहेलनामा किन कारवाही नगर्ने भन्दै लिखित जवाफ माग गरेको छ। न्यायाधीश हरिकृष्ण कार्कीको इजलासले अवहेलना मुद्दामा लिखित जवाफ माग गर्ने आदेश गरेको हो। केही दिन पहिले नर्भिक अस्पतालको संरचना भत्काउने महानगरपालिकाको निर्णयमा सर्वोच्च अदालतले अन्तरिमकालका लागि रोक लगाएपछि मेयर शाहले संविधान संशोधन गरेर नक्सा पासको अधिकार अदालतलाई दियौं भन्दै प्रतिक्रिया जनाएका थिए। सो प्रतिक्रियाले अदालतको अवहेलना भएको भन्दै अधिवक्ता दीपक राज जोशीले सर्वोच्चमा अदालतको अवहेलना अन्तर्गत मेयर शाहलाई कारवाही गर्न माग गर्दै निवेदन दिनुभएको थियो। विश्व बैंकले नेपाललाई करिब 13 अर्ब रुपैयाँ ऋण सहायता उपलब्ध गराउने भएको छ। विश्व बैंकले हरित, उत्थानशील र समावेशी विकास ग्रिडका लागि 10 करोड अमेरिकी डलर अर्थात् करिब 12 अर्ब 75 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको हो। ऋण सहायता सम्बन्धी सम्झौता पत्रमा सोमबार अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाका सहसचिव ईश्वरी प्रसाद अर्याल र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका सञ्चालक प्रबन्धक लाडा स्टलकोभाले हस्ताक्षर गर्नुभयो। बैंकले बजेटरी सहायताका रूपमा उपलब्ध गराउने उक्त सहयोगले नेपाललाई हरियाली, जलवायु, उत्थानशील र समावेशी विकासतर्फ अग्रसर हुन सघाउने जनाइएको छ। ग्रिड अन्तर्गत 3 चरणमा प्राप्त हुने सहुलियत ऋण मध्येको यो पहिलो चरण हो। सांसदहरूले गोर्खा रेजिमेन्टमा भर्ना भएका नेपालीले पाउनुपर्ने सुविधाको विषय टुङ्गो लगाउन सरकारसँग माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद दिव्यमणि राज भण्डारीले यस्तो माग गर्नुभएको हो। उहाँले गोर्खा सैनिकहरूको मागलाई सरकारले व्यवस्था गरेर दुखी बनाएकाले तत्काल माग पूरा गर्नुपर्ने बताउनुभयो। उहाँले भारतमा समेत गोर्खा भर्नामा नयाँ नियम बनाइएको उल्लेख पनि गर्नुभयो।
गोर्खा रेजिमेन्टमा भर्ती भइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पाउनुपर्ने सुविधा, तलब र पेन्सनको बारेमा यस संसद र सबै ठाउँ चाहिँ आवाज उठिरहेको कुरामा सरकारहरूले कहिले पनि त्यो समस्या हल गर्ने कुरामा भएको छैन र खालि फर्मालिटीको आधारमा मात्रै काम भइरहेको छ र गोर्खाजहरूलाई पीडितै बनाएर राखेको छ। तसर्थ म सरकारलाई अनुरोध गर्न चाहन्छु, सम्मान्य सभामुख मार्फत चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। खालि यो कुरा डिस्कसनको एग्रिमेन्ट, डिस्कसनको फर्मालिटी मात्रै नगरिकन तार्किक निष्कर्षमा पुग्ने गरिकन चाहिँ कार्य गर्न चाहिँ सरकार अगाडि बढ्नु पर्यो। त्यो सँगसँगै भर्खरै न्युज पढ्न आइरहेको, सुन्न आइरहेका छौँ कि भारतमा पनि नयाँ प्रावधान राखिकन
बैठकमा सांसद नवराज सिलवालले ललितपुरको ठुला दुलुङ क्षेत्रमा उत्पादन हुने कफी खेतीलाई प्रबन्धन गर्न आर्थिक र प्राविधिक प्याकेज ल्याउन सरकारसँग माग गर्नुभयो। उहाँले उक्त क्षेत्रमा 1200 घर परिवार कफी खेतीमा संलग्न भएर युरोपमा कफी निर्यात गरिरहेको उल्लेख गर्दै त्यहाँका किसान मन्त्रालयहरूमा गएर कफी खेती प्रवर्धन गर्न आर्थिक सहयोग माग गर्दा समेत सरकारले कानमा तेल हालेर बसेको आरोप पनि लगाउनुभयो।
उत्पादन बढाउने भन्ने सरकारी नारा खुब सुनिन्छ, तर प्र्याक्टिकली सरकार यतातर्फ सिरियस छ त भन्ने सम्बन्धमा प्रस्तुत प्रश्नहरू छन्। प्रसङ्ग ललितपुरको ठुला दुलुङ क्षेत्रको, त्यहाँ कफी खेतीहरू हाई क्वालिटी अर्ग्यानिक कफी खेती हुन्छ र वार्षिक रूपमा 12 टनसम्म यस्ता कफीहरू चाहिँ युरोप र बेल्जियममा निर्यात गर्ने गरिन्छ। यो वर्ष मात्रै 9 टन कफी निर्यात गर्ने चाहिँ किसानहरूको योजना छ। 1200 झन्डै किसान परिवारहरू यसमा संलग्न छन्। तर सरकारले यो क्षेत्रको कृषि प्रवर्धन गर्नको लागि, अर्ग्यानिक कफी खेतीलाई प्रवर्धन गर्नको लागि कुनै खालको योजनाहरू दिएको छैन। सर, हामी चाहिँ मन्त्रालय मन्त्रालय धाई धाइकन प्राविधिक सहयोग चाहियो, आर्थिक प्याकेज चाहियो भनेर भन्दाखेरि पनि सरकारले कानमा तेल हालेर बसेको अवस्था भएको हुनाले म सामान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, त्यो क्षेत्रको कफी प्रवर्धनको लागि आर्थिक र प्राविधिक प्याकेज तुरुन्त घोषणा गरोस्।
यता बैठकमा सांसद दीपक प्रकाश भट्टले विद्यालयमा काम गर्ने शिक्षकहरूको संस्था नेपाल कर्मचारी परिषदले उठाएका मागलाई तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले विद्यालय व्यवस्थापन र विद्यालयका कर्मचारी दुईतर्फ भइरहेकाले उनीहरूको जाहेज माग सरकारले तत्काल पूरा गर्नुपर्ने बताउनुभयो।
सरकारी विद्यालयहरूमा कार्यरत 42,000 भन्दा बढी कर्मचारीहरूले भाद्र 1 गतेदेखि आफ्ना सेवा सुविधा र वृद्धि विकास र अनि तमाम विषयहरूलाई ल्याएर आन्दोलन जारी राखेका छन्। शिक्षा क्षेत्रमा अर्को व्यथिति गर्ने गरी यो सरकारको ध्यान आकर्षण भएको छैन। मलाई लाग्छ विद्यालयका शिक्षकहरू र विद्यालय परिवार र विद्यालय व्यवस्थापन समितिसँग कर्मचारीहरूको कुनै आपसी विवाद छैन, तर त्यहाँ सङ्घर्ष होला जस्तो स्थिति देखा परिरहेको छ। विद्यालय सञ्चालन गर्नका लागि शिक्षक र विद्यालय व्यवस्थापन समिति एकातर्फ र कर्मचारीहरू एकातर्फ भइरहेको स्थिति छ। यस विषयमा गम्भीर भएर सरकारले छिटोभन्दा छिटो नेपाल कर्मचारी परिषदले अगाडि सञ्चालन गरेको यो सङ्घर्षको कार्यक्रमलाई सम्बोधन गर्दै ती यथोचित मागहरूलाई सम्बोधन गर्नका लागि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
बैठकमा सांसद प्रेम सुवालले त्रिभुवन विश्वविद्यालय 3 वर्षमा 300 दिन तालाबन्दी भएकाले 3 वर्ष यता प्रधानमन्त्री र शिक्षा मन्त्री भएकाहरूलाई स्पष्टीकरण सोध्नुपर्ने बताउनुभयो। उहाँले युद्धको समयमा समेत विद्यालय र विश्वविद्यालयहरू सञ्चालन भएको देशहरू धेरै रहेको बताउनुभयो। यस्तै सांसद सुवालले भारतको गगनचुम्बी जुम्ल्याहा भवन बम राखेर भत्काए जस्तै काठमाडौँको ठमेलको सार्वजनिक कमल पोखरीमा निर्माण गरिएको व्यापारिक भवन छाया कम्प्लेक्स भत्काउन जरुरी रहेको बताउनुभयो। सांसद सुवालले निर्वाचन घोषणा भएपछि संसद सुचारू हुने आचार संहिताको उल्लङ्घन भएको गुनासो भएकाले तत्काल संसद अन्त्य गर्न माग समेत गर्नुभयो।
त्रिभुवन विश्वविद्यालय 3 वर्ष यता 300 दिन तालाबन्दी भयो। यो अवधिमा प्रधानमन्त्री र शिक्षा मन्त्री बनेकाहरूसँग स्पष्टीकरण लिनु जरुरी छ। भारतको नोएडामा अनियमित निर्माण गरिएको गगनचुम्बी जुम्ल्याहा भवन बम राखेर भत्काइए जस्तै काठमाडौँको ठमेलस्थित सार्वजनिक कमल पोखरीमा निर्माण गरिएको व्यापारिक भवन छाया कम्प्लेक्स पनि भत्काउनु जरुरी छ। निर्वाचन घोषणा भइसकेपछि संसद चालु हुनु आचार संहिताको उल्लङ्घन भएको गुनासो छ। अविलम्ब अन्त्य गरियोस्।
बैठकको शून्य समयमा सांसदहरूले साझा प्रकाशनलाई कक्षा 11 को पाठ्य पुस्तक छाप्न दिने निर्णय भए पनि स्वीकृत नभएको भन्दै तत्काल फाइल स्वीकृत गर्न माग पनि गरेका छन्। यस्तै सांसदहरूले आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनमा विदेशमा हुने नेपालीलाई पनि भोट हाल्न पाउने व्यवस्था मिलाउन समेत माग गरेका छन्। यसका साथै आगामी निर्वाचनमा महिलाका लागि निर्वाचन आरक्षण तोकी कानुन बनाएर समानुपातिक सहभागिता कायम गर्न सरकारसँग माग पनि गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले त्रिभुवन विश्वविद्यालयमा देखिएको समस्या शीघ्र समाधान गर्न सरकारलाई रुलिङ गर्नुभएको छ।
सोमबारको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी लगायतका विरोधका कार्यक्रमले पठन पाठन प्रभावित भएको प्रति प्रतिनिधि सभाको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयको समस्यालाई शीघ्र समाधान गर्न सरकारलाई निर्देशन दिनुभयो।
मान्य सदस्यहरू, त्रिभुवन विश्वविद्यालयमा भएको तालाबन्दी लगायतका विरोध कार्यक्रमहरूले विद्यालयको शैक्षिक एवं विश्वविद्यालयको शैक्षिक एवं पठन पाठन कार्य प्रभावित हुन गएको भन्ने विषयमा मान्य सदस्यले कुरा उठाउनु भएको छ। सभाको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यो समस्या शीघ्र समाधान गर्न नेपाल सरकारलाई निर्देश गर्छु।
यसअघि बैठकमा समय माग गर्दै नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले त्रिभुवन विश्वविद्यालयको समस्या समाधानका लागि सभामुखले सरकारलाई रुलिङ गर्न माग गर्नुभएको थियो। उहाँले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकलाई आक्रमण गर्नेहरूमाथि कारवाही नगरिएको भन्दै आपत्ति जनाउँदै विश्वविद्यालयमा प्राध्यापकहरूमाथि आक्रमण हुनुले तथा अराजकता मौलाउने हुनाले शिक्षाको गुणस्तर कायम नहुने बताउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयमा घटिरहेका घटनाहरूको सम्बन्धमा एमाले टुलु टुलु हेरेर नबस्ने पनि बताउनुभयो।
आज हाम्रो विश्वविद्यालय विश्वका टप 500 विश्वविद्यालयको पनि र्याङ्किङमा पर्दैन। निरन्तर ओह्रालो लागिरहेको अवस्था छ। होस् कसरी? 3 वर्षमा 300 दिन तालाबन्दी भइसकेपछि र पढाउन गएका कक्षा कोठामा हिँडिरहेका, कक्षा कोठातिर हिँडिरहेका प्राध्यापकहरूमाथि साङ्घातिक आक्रमण भएपछि र त्यसरी आक्रमण गर्नेहरूलाई मुद्दा नचलाइएपछि या चलाइएको मुद्दा पनि फिर्ता लिने अवस्था भइसकेपछि विश्वविद्यालय कसरी चल्छ? शिक्षाको गुणस्तर कसरी कायम हुन्छ? यो असाध्यै गम्भीर प्रश्न भयो सभामुख महोदय। प्राध्यापकमाथि आक्रमण गर्नेहरूको मुद्दा फिर्ता लिने कुरा, प्रहरी पछि पछि त्यही आक्रमणमा संलग्न विद्यार्थीहरू अगाडि अगाडि लगेर गएर तालाबन्दी गर्ने, तोडफोड गर्ने कार्यकक्षहरू विश्वविद्यालयका पदाधिकारीहरूको कुरा र त्योभन्दा पनि बढ्ता माइनुटहरू समेत लुटेर जाने जुन एउटा स्थिति बनेको छ, यसमा न कुलपति बोल्नु भएको छ, न सहकुलपति बोल्नु भएको छ, न कोही बोल्नु भएको छ, न गृहमन्त्रीले नै जवाफ दिनुभएको छ। प्रमुख प्रतिपक्ष यो स्थितिलाई टुलु टुलु हेरेर बस्न सक्दैन सभामुख महोदय।
सांसद गेवालीले त्रिभुवन विश्वविद्यालय चरम गुण्डागर्दीले त्रसित रहेको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो विद्यार्थी संगठनलाई गुण्डागर्दी गर्न सिकाएको हो भनी प्रश्न समेत गर्नुभयो। प्रधानमन्त्री र गृहमन्त्री स्वयं विद्यार्थी राजनीतिबाट मुलुकको शीर्ष स्थानमा पुगेको उल्लेख गर्दै उहाँले त्रिभुवन विश्वविद्यालयमा भएको विकृतिलाई रोक्नुपर्ने बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई राजनीतिक रूपमा नहेरिदिन आग्रह गर्नुभएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि भएको सैद्धान्तिक छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री शर्माले यस्तो आग्रह गर्नुभएको हो। उहाँले विधेयकलाई राजनीतिक रूपमा मात्र हेरेर नहुने बताउनुभयो। उहाँले नेपालका सबै राजनीतिक दलहरू संक्रमणकालीन न्यायका बाँकी कामहरू टुङ्ग्याउन सहमत भएको बताउनुभयो। मन्त्री शर्माले संक्रमणकालीन न्यायको काम सम्पन्न हुन नसक्दा नेताहरू तर्सिनुपर्ने तथा राजनीतिक बार्गेनिङ समेत हुने गरेको भन्दै यसलाई टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो।
आज हामी केवल विरोधको निम्ति विरोध गरेर वा भनेर भन्दा पनि कहाँ हिजो अड्किएको थियो, किनभने हेर्नुहोस्, अब यो समस्या मुलुकमा राखिरहनु हुँदैन। हाम्रो नेपाली सेना संसारको लार्जेस्ट तपाईँको के छ भने पिस किपिङ फोर्सको स्पोन्सर हो, तर उसले अहिले पनि कमान्ड पाउँदैन। मैले भन्नुपर्छ यो सदनमा, यो विषयमा लामो समयदेखि लागेको हुनाले, किन भन्दा यो त वार क्राइमको ट्रायलै फेस नगरेको भन्ने छ। लिडरहरूलाई बेला बेलामा तर्सिनुपर्ने अवस्था, तर्साउनु पर्ने अवस्थाहरू देखाइरहन्छ वा यही इस्युलाई लिएर पोलिटिकल बार्गेनिङ समेत हुने गरेको छ। त यो चिजलाई अब राख्नु हुँदैन, यो टुङ्गोमा पुग्नै पर्छ।
उहाँले सरकारले प्रस्तुत गरेको विधेयक अन्तर्राष्ट्रिय कानुनको विपरीत र सर्वोच्च अदालतको फैसला विपरीत नभएको बताउनुभयो। मन्त्री शर्माले विधेयकलाई चालु अधिवेशनमै दुवै सदनबाट पारित गरेर प्रमाणीकरण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
हामीले ठुलोलाई हामी ठुलो एउटा चाहिँ न्यायको पर्खाइमा बसेको पीडित समुदायलाई हामीले इन्कार गर्नेछौँ। हामीले यो बेठिक छ भन्ने नाममा घुमाउरो पारेर उहाँको अधिकारलाई इन्कार गर्नेछौँ। यसमा ठिक कुरा आएन, हतार गरियो भन्ने नाउँमा उहाँले पाउनुपर्ने अधिकारहरूको घुमाउरे पाराले कहिल्यै उठ्न नसक्ने गरी र यो मोमेन्टम क्रिएट नहुने गरी यसलाई सिद्ध्याउँछौँ अथवा त्यो लाइनमा जान्छ भन्ने मलाई लाग्छ। त्यसैले अलिकति हतार त गर्नै पर्छ। म आग्रह गर्न चाहन्छु, हतार गर्ने कसरी गर्ने सल्लाह गरौँ। सरकार ओपन छ है, सरकार यसमा ओपन छ, छलफल गरौँ, इन्फर्मल छलफल गरौँ, फर्मल छलफल गरौँ, सरकार यसमा ओपन छ। यति मात्र म अहिले निवेदन गर्न चाहन्छु। दफावार छलफललाई हामीले कसरी व्यवस्थित गर्छौँ, कसरी टुङ्ग्याउँछौँ, तर एउटा निवेदन गर्नै चाहन्छु, यो अधिवेशनबाट दुवै सदनबाट, सङ्घीय संसदबाट यो पास हुनुपर्छ, प्रमाणीकरण हुनुपर्छ, ताकि सेन्स अफ जस्टिस फिल हुन सकोस्, स्टेट अफ डिनायल अन्त्य हुन सकोस्। म एउटा कुरा प्रमिस गर्छु, कतै अन्तर्राष्ट्रिय कानुन विपरीत हुँदैन, कतै सर्वोच्च अदालतको फैसला विपरीत हुँदैन।
यस्तै मन्त्री शर्माले सो विषय राजनीतिक कुरा पनि भएकाले केवल मानवाधिकारको दृष्टि अथवा कानुनको दृष्टिले मात्रै हेर्न नहुने भन्दै चालु सदनबाट पारित नगरेमा पीडितलाई न्याय दिन इन्कार गरेको ठहरिने समेत बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा मन्त्री शर्माले प्रस्तुत गर्नुभएको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको छ। साताको दोस्रो कारोबारको दिन शेयर बजार वृद्धि भएको छ। अघिल्लो दिन 33.63 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 3.73 अङ्कले वृद्धि भएर 1993.02 अङ्कमा पुगेको हो। सोमबार कारोबारमा आएका 222 कम्पनीको 34,40,000 किता सेयर 1 अर्ब 26 करोड 66 लाख रुपैयाँमा कारोबार भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकममा भने गिरावट आएको हो। नेप्सेका 13 उपसमूह मध्ये 8वटा उपसमूहको सूचक सकारात्मक छ भने 4 उपसमूहको परिसूचक नकारात्मक रहेको छ, जसमा सबैभन्दा बढी वित्त उपसमूहको 1.89% र होटल तथा पर्यटन उपसमूहको 1.32 अङ्कले बढेको छ। म्युचुअल फन्डको भने सबैभन्दा बढी 1.12%ले घटेको छ। आज विन लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 7.48%ले बढेको छ। रिलायन्स फाइनान्सको 6.6%ले बढेको छ। तर यता रुरु हाइड्रो पावर कम्पनीको सेयर मूल्य भने 5.70%ले घटेको छ। सोमबार नेपाल टेलिकमको 11 करोड बराबरको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सवारी पार्किङका लागि नक्सा पास भएको स्थान सञ्चालित पसलहरू हटाउने महानगरको अभियान जारी। अवहेलना मुद्दामा मेयर बालेन्द्र शाहसँग सर्वोच्चले माग्यो 7 दिनभित्र जवाफ। विश्व बैंकले नेपाललाई करिब 13 अर्ब रुपैयाँ ऋण सहायता उपलब्ध गराउने, ऋण रकम हरित, उत्थानशील र समावेशी विकासमा खर्च गरिने। र सोमबार सेयर बजारमा झिनो अङ्कको वृद्धि, नेप्सेमा वृद्धि देखिए पनि दिनभरमा 1 अर्ब 26 करोड रुपैयाँको मात्रै कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।